साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा गाउँघरको स्टाइलमा अन्डा बिरयानीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ र बिरयानी बनाउनु एकदमै सजिलो तरिकामा हजुरहरूलाई म यहाँ कम्ती सामानमा बनाएर देखाएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। मैले चाहिँ यहाँ चारवटा अन्डा उसिनेर लिइसकेको छु र अन्डालाई चाहिँ तेलमा फ्राई गर्नुपर्छ। मैले चाहिँ यहाँ यतिको रातो भएर फ्राई गरिसकेको छु र निकालिदिनुपर्छ र जिरा फोरन हालिदिनुपर्छ। जिरा रातो भएर फ्राई भइसकेपछि काटेर राखेको प्याजलाई पनि हालिदिनुपर्छ र प्याजलाई पनि रातो हुन्जेल फ्राई गर्नुपर्छ। प्याज यतिको रातो हुन्जेल फ्राई भइसकेपछि लसुन, अदुवा, 3टा टमाटर र सुकेको खोर्सानीको पेस्टलाई पनि हालिदिनुपर्छ र मजाले चलाउनुपर्छ। बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो र स्वाद अनुसार नुन हालिदिनुपर्छ र मजाले मसालामा मिक्स गर्नुपर्छ। ठुलो चम्चाको 2 चम्चा जति मैले यहाँ बिरयानी मसाला पनि लिएको छु र बिरयानी मसालालाई पनि हालेर मजाले पकाउनुपर्छ। मसालालाई मजाले भुट्नुपर्छ। मसालाबाट तेल छोरुन्जेल पकाउनुपर्छ। मसालाबाट तेल छोरिनु थालिसक्यो। हेर्नुहोस् त, हाम्रो मसाला पनि एकदमै मजाले पाकिसकेको छ र मजाले मसालालाई अझै 2-3 मिनट पकाउनुपर्छ र मसाला मजाले पाकिसकेपछि भुटेर राखेको अन्डालाई पनि हालिदिनुपर्छ र अन्डालाई हालेर मजाले मिक्स गरिदिनुपर्छ। अन्डालाई पनि मसालामा 2-3 मिनट मजाले पकाउनुपर्छ र 2-3 मिनट मजाले पाकिसकेको छ र मैले चाहिँ यहाँ लिएको छु घरमा खाने चामल रेगुलर जुन त्यही युज गरेको छु र मजाले धोएर मसालामा हालिदिनुपर्छ र मजाले चलाइदिनुपर्छ। मसालामा मैले यहाँ चामललाई मजाले मिक्स गरेर लिइसकेको छु र पानी हालिदिनुपर्छ। आफूलाई चाहिने अनुसार पानी हाल्नुहोला। मैले चाहिँ यहाँ यतिको हालेको छु र मजाले पानीलाई हालेर मजाले मिक्स गरिदिनुपर्छ। बिरयानी बनाउँदा चाहिँ अम्लाको यति नै पानी हमेसा यति नै हाल्नुहोला र माथिबाट मसिनो गरेर काटेर पुदिनाको पत्ता हालिदिनुपर्छ, भयो भने धनियाँको पत्ता पनि हालिदिनु होला र मजाले मिक्स गर्नुपर्छ र छोपेर पकाउनुपर्छ। हाई फ्लेममा 6-7 मिनट पकाउनुपर्छ र मिडियम टु लो फ्लेममा चाहिँ 5 मिनट जस्तै पकाउनुपर्छ। टोटल 15 मिनट पकाउनुपर्छ र 15 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, हाम्रो बिरयानी पनि मजाले पाकिसकेको छ। र हजुरहरूलाई आजको अन्डा बिरयानीको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। अन्डा बिरयानी एकदमै मिठो र टेस्टी बनिन्छ। घरको सामानमा जति छ त्यही हिसाबमा मैले हजुरहरूलाई यहाँ बनाएर देखाएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ र हजुरहरू पनि यसरी बनाएर खानुहोला। अन्डा बिरयानी एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला।